हेलो हाई गाइज, दर्शक नमस्ते। म केटी युट्युब च्यानल रिपोर्टिङ धीराज राईको तर्फबाट। अनि आज पनि एकदमै खुसीको स्ट्याटस लिएर आएको छु हाम्रो धरानको मेरो हर्क साम्पाङको हैन। सायद यो खुसी देखेर तपाईहरुले यो स्ट्याटस देखेर सायद उत्साह नहुने मान्छे कोही पनि छैन होला के हैन। यो स्ट्याटस हेर्नुहोस् है, धरानमा श्रमदान गरेर मात्रै 208 जनाले के अरे रोजगारी पाइसक्यो। अब बाँकी अझै 400 जनाले श्रम के अरे 400 जनाले रोजगार पाउनेवाला छ भन्नुभएको छ। ल हेर्नुहोस् त, होइन मान्छेले नगरे चाहिँ के चाहिँ हुँदैन रहेछ भन्ने कुरो चाहिँ यो स्ट्याटसले भन्छ क्या होइन। कति नै म हुँ, म यस्तो गर्छु, उस्तो गर्छु, त्यसो गर्छु, यसो गर्छु भन्ने मान्छे त कति आए कति आए, तर सबै गए क्या। तर हर्क साम्पाङ अहिलेसम्म गएको छैन होइन। ऊ आफ्नो अधिक र आफ्नो अधीनमा बसेर धरानमा मजाले श्रम गरेर, श्रमदाताहरू जम्मा गरेर श्रम गरेर अब रोजगार पनि दिन सक्ने भइसकेको छ। अब 400 जनाले अझै पनि पाउनेवाला छ भनेपछि त 600 पुग्छ होइन। हुन त रवि लामिछानेले पनि अब भोट दिने बेलामा, भोट पाउने बेलामा 100 हामी चाहिँ माथि संसदमा पुगे बित्तिकै 150 जना हामी विदेशबाट फर्काउँछौँ भन्नुभएको छ, तर अहिलेसम्म फर्काउनु त भएको छैन। तर हर्क साम्पाङले यो कुराको बिचमा ननिकालिकन, विवाद नगरिकन उहाँले 208 जना रोजगार दिइसक्नु भएको छ धरानमा है होइन। अब जे कुरा पनि धरानमै हुँदो रहेछ होइन, हरेक कुरा पनि, हरेक कुराको प्रोफेसनलहरू पनि सबै कुरा धरानमै हुँदो रहेछ होइन। हरेक कुरामा धरानै अगाडि आउँदो रहेछ कि। अब तपाईँ हामी सोचौँ, हाम्रो नगरपालिका, हाम्रो गाउँपालिका होइन, हाम्रो वडा कार्यालयको अथवा हाम्रो वडापालिकाले के गरिरहेछ के? अब हाम्रो यस्तै कुराहरू खोज्ने हो कि बा चुप लागेर बस्ने हो, त्यो तपाईँ हाम्रो मात्र भर पर्ने कुरा हो है, अरू कसैको पनि होइन। म चाहिँ यही भन्न चाहन्छु, किनकि हिजो अस्तिको दिनमा हामी अज्ञानी थियौँ होइन, त्यति बेलाको समयमा हामी अज्ञानी भयौँ, अब त हामी ज्ञानी भयौँ, शिक्षित भयौँ होइन। यो मैले थाहा पाउन्जेलसम्म नेपालमा पहिला आजभन्दा लगभग म 15-16 वर्ष पुग्दाखेरि नेपालमा जाहेर खाने मान्छे के अरे जाहेर खाने मान्छे नभएर फिटफिटी हुन्थ्यो होइन। त्योभन्दा पछाडि हुँदा हुँदै अहिले जाहेर खाने मान्छे टन्न भए, तर रोजगार छैन। त्यो किन भन्दा पार्टी पोलिटिसियन धेरै भयो होइन। 800-900 जना संसद भयो, गाउँपालिकामा त्यत्तिकै छन् होइन, नगरपालिकामा त्यत्तिकै छन्, महानगरपालिकामा त्यत्तिकै छन् है। गणतन्त्र भन्छ, तर गणतन्त्रको दुरुपयोग गरेर मान्छेहरूले धेरै लुटपाट गर्न थाल्यो क्या होइन। तर सच्चा गणतन्त्र को भन्दाखेरि हाम्रो धरानको मेरो हर्क साम्पाङ मात्र रहेछ होइन। किनभने धर्मनिरपेक्षता हुनु पर्यो, यो देशमा सबै भाषा, सबै बहुभाषी बहुसंस्कृति हुनु पर्यो भन्ने जायज छ उहाँको मात्र छ। र गणतन्त्र बोकेर आजसम्म होइन, गणतन्त्र बोकेर आजसम्म राम्रो के अरे क्रान्ति ल्याउने र श्रमदाता ल्याउने भनेको हाम्रो धरानको मेरो हर्क साम्पाङ मात्र रहेछ भन्ने कुरा यो स्ट्याटसले स्पष्ट बुझिसकेको छ है। अब किन भन्दाखेरिमा तपाईँ हामी सक्षम युवा भइसकेपछि हामी पार्टीको झोला नबोकौँ, पार्टीको झोला बोक्न छोडौँ होइन। यस्तै श्रम गर्ने र यस्तै मेहनत गर्ने र यस्तै देशको लागि सोच्ने मान्छे, व्यक्ति, सहनशीलता, क्षमताशीलता भएको मात्र हामी रोज्यौँ, रोज्यो भने मात्र हामी अगाडि बढ्छौँ भन्ने कुरा यो मेरो जायज कुरा हो क्या। हेर्नुहोस् त, धरानमा त्यत्रो सहरमा आज थप्दै गइरहेछ है, अथवा धरानमा सरकारले बजेट दिन नसक्दा पनि ल हेर्नुहोस् है, हरेक कुरा त्यहाँ श्रम भएकै छ, त्यहाँ मान्छे अगाडि गएकै छन् होइन, आफ्नो ठाउँबाट आफ्नो स्टेसन भएकै छ। अब अरू गाउँपालिका, नगरपालिका, महानगरपालिका के गरिरहेछन् त खै होइन। त्यही पार्टीको झोला बोक्या छ, भाषण ठोक्या छ होइन, बसेछ, त्यति हो है, अरू केही पनि छैन। नभए त्यो बुढीको गुने चोलीमा बसेछ, खाएछ, त्यति हो होइन। बुढीले मिठो पकाइहाल्छ, खाइहाल्छ, यताबाट जनताबाट, बुढाले यताबाट जनताबाट लुटेर लगेछ, घरमा ठगान राखेछ, ल यो खाने, मासु भात बियर सेयर हुस्की खाने, पार्टी गर्ने, पार्टी चलाउने, त्यति हो होइन। छोराछोरीलाई राम्रो अमेरिका अस्ट्रेलिया पठाउने त्यति मात्र छ। तर त्यो त छैन नि त नि हर्क साम्पाङको नियतमा क्या। तर एकचोटि यसो हेरौँ, सबैजनाले एकचोटि हर्कपात आउनुपर्छ कि भन्ने सबैको जायज छ होइन। हर्क साम्पाङ रिलुटिङ भन्ने एउटा ग्रुप पनि आएको छ होइन, त्यसमा जोडेर केही गर्नुपर्छ, केही अगाडि बढ्नुपर्छ भन्ने कुरा सबैले जायज गर्नुपर्छ कि भन्ने कुरा यो मेरो माइन्डमा पनि आइसकेको छ क्या होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने देश बनाउने हो भने हर्क साम्पाङ जस्तो लिडर खोजौँ र रोजौँ र हेरौँ भन्न चाहन्छु है। अब मिसन 84 आउँदैछ, मेरो मिसन 84मा सबैजना तयार भएर यस्तै लिडर हुनु पर्यो र यस्तै लिडर खोजौँ र यस्तै लिडरहरूको साथ अगाडि बढौँ भन्न चाहन्छु क्या। होइन भने भोलि पर्सि तपाईँ हाम्रो जिन्दगी यही हो, 2-4 लाख तिलो।
तिर 10-15 लाखतिर अमेरिका उठ्ने, 60 लाखतिर अमेरिका उठ्ने, 15 लाखतिर जापान उठ्ने, 2-4 लाखतिर कोरिया उठ्ने, कोरिया हाम्रो मेहनतको पसिना फल सबै विदेशतिर, अनि बुढो हिन्जेलसम्म नेपालमा हजुर म त यति वर्ष उति वर्ष होइन, आफ्नो शरीरमा रगत पसिना आफ्नो ज्यानमा रहन्जेलसम्म यही देशमै के गर्नुपर्छ भन्ने सोच चाहिँ सबैले नेपालीहरूको सोचमा हुनु पर्यो भन्ने यो मेरो पनि जायज है त। आज हर्क साम्पाङको यही स्ट्याटसले तपाईँहरूलाई कतिको भावुक हुनुभयो, तर म चाहिँ एकदमै भावुक छु होइन, त्यही भएर म चाहिँ यही भन्न चाहन्छु है त। हस् त, जय हर्क साम्पाङ, जय हर्क भाल।